छुसकमा चाहिँ यसो घुमौँ भनेर निस्कियो है साथी हामी चाहिँ। तपाईँहरू पनि आउनुहोला। छुसकमा चाहिँ टक्क सानो भिडियो लिएर आएको छु म। सब्सक्राइब गरिदिनु होला साथी हो, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। कोरियाको लाइफ यस्तै हो, काम जति दुःख भए पनि बाहिर निस्किएपछि रिफ्रेस हुन्छ। काम त कोरियामा गाह्रै छ, तर के भन्दाखेरि बाहिर निस्किए अथवा बिदामा चाहिँ टक्कसँगले तपाईँहरू रिफ्रेस हुने ठाउँहरू जति पनि छन्। बाहिर निस्केपछि चाहिँ एकदम फ्री हो कि। त्यही भएर चाहिँ अब तपाईँहरू कामको काम अनि रुमको रुम भयो भने अनेक नेगेटिभ सोचहरू आउँछन्। चाडपर्व यस्तो बिदाहरूमा चाहिँ तपाईँहरू घुम्न निस्किनुपर्छ। विभिन्न सुसाइडहरू अब कोरियामा भइरहेको त तपाईँहरूलाई जानकारी नै छ नि। यही हो तरिका, काम नपाएर, जहाँबाट राम्रो मेसेज नदिएर, मेसेज परे नपरेर, काम गाह्रो भएर, गाली, स्ट्रेस, कम्पनीले दिने तनाव, त्योबाट मुक्ति पाउन पनि यसरी रिफ्रेस हुनुपर्छ। हरेक साथीहरूसित चाहिँ कन्ट्याक्टमा रहनुपर्छ। थिङ्क पोजिटिभ साथी हो। परदेशमा यस्तै छ नि, पैसा कमाउन सकिन्न सजिलो तरिकाले। सो तपाईँहरूलाई पनि यसो इन्टरटेन गर्नुहोस्, यसो एउटा भिडियो हालिदिएको छु, रिफ्रेस गर्नुहोस्। अनि रुममै बस्नुहुन्छ भने यस्तो भिडियो हेऱ्यो भने रिफ्रेस हुन्छ फेरि। सो साथी हो, अब हामीले चाहिँ पैसा कमाउन आएको कोरियामा चट्ट मेहनत गरेर पोजिटिभ सोचेर पैसा कमाउनुपर्छ। सजिलै पैसा कमिँदैन। अब तपाईँहरूलाई लाग्ला कम्पनीले चाहिँ कम्पनीको चाहिँ सबै सेवा सुविधाहरू कोरिया गएपछि राम्रो हुन्छ जस्तो, नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ। तर हामीले चाहिँ सोच्ने अहिले थिङ्क पोजिटिभ, आफूलाई चाहिँ केन्द्रमा राखेर सोच्नु पर्यो। सो त्यस्तै त्यस्तै सजेसन जस्तो भयो है, तपाईँहरूलाई माइन्ड नगर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि फेरि पनि भिडियो लिएर आउनेछु साथी हो। ल बाई।